रवि लामिछानेले जेलभित्रैबाट चलाए रास्वपाको बैठक। ओली सरकार ढाल्ने पक्कापक्की, ओली देउबा सहित कार्यकर्ताको बिचल्ली, सबैजना यसरी आत्तिन थाले। रवि लामिछानेलाई पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको साथ। रवि लामिछानेको आदेशले नेपालको राजनीतिमा तरङ्ग पैदा। राष्ट्रिय स्वतन्त्र पार्टीका सबै कार्यकर्ता रूपन्देहीमा भेला। काङ्ग्रेस एमालेका नेताहरूलाई बढ्यो दबाब, सबैजना तनावमा, भेला रूपन्देहीमै, संकेत देशभर। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदा चाहिँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। रवि लामिछानेले जेलभित्रैबाट चलाए रास्वपाको बैठक भन्ने प्रसङ्गबाट। दर्शक महानुभाव, यसै गरी अहिलेको सरकार तथा केपी शर्मा ओलीको सरकारले रविलाई राजनीतिक प्रतिशोध साधेर जेलभित्र पठाएको रास्वपाले आरोप लगाएसँगै अहिले रविले जेलभित्रैबाट रास्वपाको कार्यालय बैठक समेत चलाएको यति बेला बताएको छ भने ओली सरकार ढाल्ने पक्कापक्की भएको र रास्वपाका कार्यकर्ताहरूले यति बेला बताउन थालेको पनि खुल्लामा आएको छ। रवि लामिछाने जेलभित्रै रहिरहँदा रूपन्देही वरिपरि रास्वपाका कार्यकर्ताहरूले बैठक जारी राखेपछि ओली सरकार यति बेला दबावमा आउन थालेको र केपी सरकार यति बेला आत्तिन थालेको पनि बताइएको छ भने ओली देउबा सहित कार्यकर्ताको बेचल्ली हुने समेत सम्भावना समेत देखिएको यति बेला बताएको छ। रवि लामिछानेले आदेश समेत गरेका छन् भने काङ्ग्रेस एमाले कार्यकर्ताहरूले जसरी हामीलाई फसाएका छन्, जसरी हाम्रो पार्टी भङ्ग भङ्ग गर्न खोजेका छन्, तपाईँहरू पनि त्यही तरिकाबाट लाग्नुहोस्, त्यही तरिकाबाट त्यो पार्टीकर्ताहरूलाई सबैलाई लखेट्नुहोस्। अब देशमा स्वच्छ भावना बोकेर आउने नेताहरूलाई देशमा सही रूपले अगाडि बढ्न आयो भने त्यसलाई सहयोग गर्नुहोस् भन्दै उहाँले आह्वान पनि गर्नुभएको बताएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सबै कार्यकर्ताहरू यति बेला भेला भए लगतै यति बेला रूपन्देही कारागारमा रहेका रवि लामिछानेले सबैलाई समेत भेटेका छन् भने बैठक समेत जारी राख्ने उपस्थितिमा रवि लामिछानेले यति बेला आदेश समेत दिएको र रूपन्देही कारागारमा रहेका रवि लामिछानेले ओली सरकार ढाल्ने तयारीमा रहनुहोस् भन्दै यति बेला आह्वान पनि गरेको बताइएको हो। ओली सरकार सिद्धिन लागिसक्यो, आफैले खनेको खाल्डोमा आफै फस्दैछ ओली सरकार। अब त प्रचण्ड र विद्यादेवी भण्डारीले पनि हामीलाई साथ सपोर्ट दिन थाल्नु भएको छ। पुराना दलका पार्टीकर्ताहरूले हामी सबैलाई साथ सपोर्ट दियो भने हामी सबैले काम गर्न सक्छौँ, हामी सबैले देश उन्नति प्रगतिको बाटोमा लान सक्छौँ भन्दै यति बेला रवि लामिछानेले जेलभित्रैबाट आह्वान पनि गरेका छन् र रविले जनताको पक्षमा सदैव उभिने पनि आफूले आह्वान गर्न थालेका छन्। अब आउने 84मा हामीले देशमा आतंक मचाउनुपर्छ, पुराना कार्यकर्ताहरूलाई देशबाटै लखट्नुपर्छ, त्यसका लागि अब जनताले हामीलाई साथ सपोर्ट दिनुपर्छ र लाखौँ जनता करोडौँ जनता भएको यो देशमा सबैले साथ सपोर्ट दिने हो भने, नयाँ पुस्ताहरूलाई काम गर्न दिने हो भने हामीले देश सही विधिले चलाउनेछौँ र हामीले देशको परिवर्तन पनि सही ढङ्गले तथा सही रूपले समेत गर्नेछौँ भन्दै यति बेला रवि लामिछानेले जेलबाटै पार्टी बैठकको कार्यालयमा बताएका हुन्। करिब 4-5 दशकदेखि चलाउँदै आइरहेका पुराना कार्यकर्ताहरूले यो देश परिवर्तनको विकल्प नै खोजेका छैनन्। यो देशलाई जसरी हुन्छ चुस्ने, जसरी हुन्छ ठग्ने, लुट्ने, जनताको रगत पसिना चुस्ने सबै खालको प्रवृत्ति गरेर आफ्ना पार्टीकर्ताहरूले गरेको भ्रष्टाचारको व्यक्ति लुकाउने, आफ्ना पार्टीकर्ताहरूले गरेको सबै खालको काण्ड लुकाउने, सबै काण्डहरू लुकाएको त यो सरकारको स्वरूपले समेत देखाएको छ भन्दै रवि लामिछानेले जेलबाट गर्जन देखाएका छन् भने मैले वा हाम्रो पार्टीले सुरुमै के भनेर लागेका थियौँ भने यो देशमा भ्रष्टाचारको व्यक्ति हटाउनुपर्छ, यो देशका नेपाली जनताहरूलाई के चाहिएको छ त सफा सुग्घर स्वच्छ व्यक्ति, स्वच्छ मन स्वच्छ भावना बोकेर आएको व्यक्ति जसले स्वच्छ सफा तरिकाले देशलाई परिवर्तनको रूपमा तथा विकासको पूर्वाधारको विषयवस्तुका रूपमा लिन्छ त्यसलाई नै हामी अगाडि बढाउनेछौँ भन्दै जनताको भावनाप्रति अहिलेको सरकारले खेलिरहेको र आफूमाथि पनि दबाब दिएर र आफूमाथि राजनीतिक प्रतिशोध साधेर जे गरिरहेको छ अहिलेको सरकारले त्योप्रति हामी 84मा सही तरिकाले देखाउनेछौँ भन्दै यति बेला रवि लामिछानेले जेलबाट गर्जन देखाउन थालेपछि र उनको सरकार तथा ओलीको सरकार ढाल्ने तयारीमा समेत रहेको यति बेला बताइएको हो। त्यसैगरी सहकारी ठगी प्रकरणमा मुद्दा खेपिरहेका तथा सरकारले गरेको राजनीतिक प्रतिशोधको मुद्दामा खेपिरहेका पूर्व गृहमन्त्री रवि लामिछानेले उनका एकजना व्यवसायी साझेदार छविलाल जोशीसँगै पूर्वपक्षका लागि थुनामा पुगेका छन् भने धरोटीमा रिहा भएका लामिछानेलाई उच्च अदालतले थुनामा पठाउन आदेश दिएसँगै सोमबार उनी जिल्ला कारागार रूपन्देही चलान समेत भएका थिए भने लामिछानेले कारागार पुगेसँगै देशको कैयौँ ठाउँमा सहकारी सञ्चालन गरेको र करोडौँ अपचलनको आरोप लागेको जितेन्द्र बाबु जीवी राईलाई पक्राउ गर्न नसकेको भन्दै सरकार र प्रहरीको आलोचना भइरहेको पनि रवि लामिछानेले यति बेला प्रश्न पारेका छन् भने सहकारी ठगीमा आरोपित 1200 जना फरार रहेका छन् भने जना विरुद्ध रेड कर्नर समेत ममाथि गरिएको छ र ममाथि ठुलो षड्यन्त्र गर्न अहिलेको सरकारले ठुलो चलखेल गरिरहेको छ। यी 1200 जनालाई पक्राउ गरेर देखाउनुहोस्, अहिलेको सरकारलाई म चेतावनी समेत दिन चाहन्छु भन्दै यति बेला रवि लामिछानेले जेलबाट बताउन थालेका छन्। रूपन्देही सहित कैयौँ अदालतमा मुद्दा खेपिरहेका रवि लामिछानेले जीबी राई मार्फत गोर्खा मिडियामा आएको रकम अपचलन गर्ने प्रक्रियामा आफू संलग्न भएको र रकमको स्रोतबारे जानकारी नभएको बताउँदै गरेका छन् भने सरकार र प्रहरीको एक वर्षदेखि प्रयास गर्दा पनि नेपाल बाहिर रहेका भनिएका जीबी राईलाई किन सोधै झिकाउन सकिएको छैन, यसबारेमा अहिलेको सरकारले आफैले नै चलखेल समेत गरिरहेको छ भन्दै यति बेला रविले जेलबाटै बताइरहेका छन्। त्यस्तै रास्वपा सभापति रवि लामिछानेले भैरवा कारागारबाट 20 पृष्ठको अपिल प्रकाशित गर्दै आफूलाई षड्यन्त्र र प्रतिशोधपूर्ण कैद गरिएको भन्दै जनताबाट न्याय मिल्ने विश्वास व्यक्त गरेका थिए भने रवि लामिछानेको पक्षमा चलेको हस्ताक्षर अभियानमा अहिले देश तथा देश बाहिर तथा देशभित्रबाट व्यक्तिहरू सबै जनताहरूले यति बेला रवि लामिछानेको पक्षमा उभिएर हस्ताक्षर गर्न थालेपछि र रविको क्रेज झन बढ्न थालेपछि यति बेला काङ्ग्रेस एमाले पार्टीमा शक्तिशाली भूकम्प जाने गरेको बताइएको छ भने काङ्ग्रेस एमालेका पार्टीकर्ताहरू यति बेला तनावमा रहेको र सबै दबावमा रहेको पनि खुल्नमा आएको छ। त्यस्तै लामिछानेले आफूले विगतमा काङ्ग्रेसबाट प्रधानमन्त्री नै बन्ने अफर आएको दावी गर्दै राजनीतिक स्वार्थविहीनमा आफूलाई अहिले अलग पारिएको जिकिर समेत गरेका छन् भने पहिला ती नेताले नै मलाई प्रधानमन्त्रीको अफर गर्नुभयो, ती नेताहरू मिलेर अहिले म माथि षड्यन्त्र गरेर मलाई जेलमा कोच्न खोज्नु भएको छ र उनले किस्तीमा पाएको प्रधानमन्त्री नखाउँदा आज दण्डपूर्वक जेल हालिएको भन्दै सहकारी ठगी अभियोगमा आफूमाथि चलेको कानुन कारबाहीको विरुद्धमा र आफ्नो पक्षमा बचाउ गरेको पनि बताइएको छ। रवि लामिछानेले वक्तव्यमा भनेका छन्, बचतकर्ताको रकम फिर्ता गर्ने उद्देश्यले खडा भएको छानबिन समितिको 1200 पृष्ठको प्रतिवेदनमा मेरा विरुद्ध मात्रै कार्यान्वयन भयो, त्यो पुरै छर्लङ्गपूर्वक तथा बलपूर्वक गरिएको अहिलेको सरकारले ममाथि राजनीतिक प्रतिशोध साधेर ठुलो रूपले षड्यन्त्र गरिरहेको र ममाथि आक्रोश पोख्दै अहिलेको सरकारले ठुलो चलखेल गरिरहेको पनि बताइरहेका छन्। उनले आफूमाथि कानुन अनुसार चल्नै नपर्ने र चल्नै नहुने मुद्दासहित लगाएको भन्दै आपत्ति जनाएका छन् र उनले अहिले सत्तामा व्यथितिका बहालवाला रहेको भन्दै उनीहरूले अनुरोध गरेर निवेदन गरेर देशमा सुशासन र विधिको शासन नआउने भन्दै थप सङ्घर्षका लागि आह्वान पनि गरेको रवि लामिछानेले बताएका छन् भने रास्वपाले तेस्रो वार्षिक उत्सव मनाइरहेका बेला सभापति लामिछानेले यो वक्तव्य समेत जारी गरेका थिए भने अहिलेको समयमा भन्ने हो भने रवि लामिछानेलाई छुटाउन देशभर रास्वपाले हस्ताक्षर अभियान चलाइरहेको छ भने देशभर चन्दा सङ्कलन पनि चलाइएको छ। रवि लामिछानेका पक्षमा अहिले देशभर नेता तथा कार्यकर्ता तथा सेलिब्रेटी लगायत ठुला ठुला कलाकारहरू लगायत ठुला ठुला नेताहरूले यति बेला रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियानमा संलग्न भएर एकबद्धता जनाएर हस्ताक्षर समेत गरेका छन् भने रवि लामिछानेको पक्षमा यति बेला अनलाइन मार्फत तथा देश विदेशबाट पनि रवि लामिछानेको पक्षमा हस्ताक्षर सङ्कलन गर्ने काम भइरहेको छ भन्दै रास्वपाले अहिलेसम्म रवि लामिछानेको पक्षमा 28 देखि 29 लाखसम्मको हस्ताक्षर सङ्कलन भइरहेको समेत रास्वपाले प्रश्न पारेको छ। त्यस्तै रवि लामिछानेको पक्षमा देशभर भएको सञ्चालन जारी हस्ताक्षर अभियानलाई विधिको शासन सहित सही तरिकाले गराउन तथा सही तरिकाले गर्न नदिन अहिलेको सरकारले षड्यन्त्र गरिरहेको र विभिन्न कार्यकर्ताहरूलाई आफूमाझ फैलाएको पनि रास्वपा कार्यकर्ताहरूले यति बेला प्रश्न पार्न थालेका छन्। त्यस्तै मध्य प्रदेशका पूर्व मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सञ्चालन गरेको हस्ताक्षर अभियानलाई एकबद्धता समेत जनाइसकेका छन् भने काठमाडौँ क्षेत्र नम्बर 2 मा पर्ने महानगरपालिका 32 मा जारी अभियानमा पुगेर झाले हस्ताक्षर अभियानमा एकबद्धता समेत जनाएका छन्। रास्वपाले गत असार 7 गतेबाट लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्दै हस्ताक्षर अभियान चलाइरहेको छ भने देशभर चलाएको यो हस्ताक्षर अभियानले अहिलेसम्म आतंक समेत मचाउन थालेको र काङ्ग्रेस एमाले पार्टीकर्ताहरू यो देखेर आत्तिन थालेको पनि बताएका छन् भने हस्ताक्षर अभियानमा पुगेका झालाई सांसद सोभिता गौतमले अभियानबारे धारणा समेत सोधेकी थिइन् भने सो क्रममा उनले रवि कहीँ पनि सहकारीको सदस्य र ऋणी नभएको जिकिर समेत गरेको पाइएको बताएका छन् भने जसलाई उहाँलाई विभिन्न ठाउँबाट मुद्दा लगाउने र थुनामा पठाउने काम भएको र अहिलेको सरकारले रवि लामिछानेमाथि विलम्ब तरिकाले राजनीतिक प्रतिशोध गरिरहेको प्रति म पनि आक्रोश पोख्न चाहन्छु भन्दै उहाँले बताएका छन् भने पार्टीले बोकेको वेबलाई कसरी रोक्न सकिन्छ भन्ने गरी यो भएकाले मैले बुझेको छु भन्दै झाले स्पष्ट पारेका छन्। झा सभापति लामिछानेको मुद्दा हेर्ने वकिल पनि हुन् भन्दै बताएको छ भने यसअघि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायत विभिन्न कलाकारले पनि अभियानमा साथ समेत दिएका छन् भने रास्वपाले हस्ताक्षर अभियान उत्साहजनक भएको दावी समेत गर्दै आएको पनि बताएको छ। त्यस्तै संसदको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई एकातिर आफ्ना सभापति रवि लामिछानेमाथि लागेको अभियोगको राजनीतिक प्रतिवाद गर्नुपर्ने दायित्व समेत रहेको छ भने अर्कातिर राष्ट्रिय राजनीतिमा पछिल्लो समय आफूले उठाइरहेको फरक मत र मुद्दाहरूका लागि डटिराख्नुपर्ने देखिएको छ। तेस्रो वार्षिक उत्सव मनाउने बेलासम्म रास्वपाका सांसदहरूले प्रतिनिधि सभा अनि केन्द्रीय समितिको पदाधिकारी र सदस्यहरूले बाहिरी मोर्चाहरूमा पनि यही क्रमलाई निरन्तरता दिइरहेका थिए भने विगतमा जस्तो सभापति लामिछाने केन्द्रित अभियानहरू धीमा देखिए पनि रास्वपाका एजेन्डाहरू आम सर्वसाधारणको बीचमा कुनै न कुनै रूपमा स्थापित नै थिए भन्दै बताइएको छ र सामाजिक सञ्जालले त्यसलाई लामो वा छोटो जुनसुकै रूपमा पनि अगाडि बढाइरहेको थियो भने आम सार्वजनिक बहसमा पनि ती विषयले प्रावधान पाइरहेको पनि देखिरहेको छ। यसै बीचमा सभापति लामिछानेको नामबाट सचिवालयको शनिबारले अपिल समेत जारी गरेको कतिपय शब्दहरूमा लामिछानेकै शैलीमा आक्रामक देखिएको तथा रवि लामिछानेकै शैलीमा बुढा नेताहरूलाई यति बेला रास्वपाले आन्दोलनरत रवि लामिछानेको पक्षमा उभिएर रास्वपाले बुढा नेताहरू तथा बुढा कार्यकर्ताहरूलाई देशबाट लगेर हाम्रो सरकार बनाउने तथा अब नयाँ पुस्ताहरूले काम गर्नुपर्छ भनेर रास्वपा हस्ताक्षर अभियानमा जुटेको र रविको वक्तव्य बोकेर हस्ताक्षरमा जुटेको रास्वपाले यति बेला आतंक समेत मचाइरहेका कारण यति बेला काङ्ग्रेस एमाले पार्टी कार्यकर्ताहरू यति बेला आत्तिन थालेको बताइएको छ भने यो र वक्तव्यसँगै यसलाई बल दिने गरी पार्टी सभापति लामिछानेको राजनीतिक प्रतिशोध साधिएको निष्कर्षसहित हस्ताक्षर अभियान देशभर थालनी गरेको पनि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले यसबारे प्रश्न पनि पारेको बताइएको छ। दर्शक महानुभावहरू, यससँगै आजको समाचार तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।